प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। सरकारको वृद्ध भत्ताबाट आजसम्म पनि अधिकांश मानिसहरू वञ्चित। भत्ता पाउने आशामा कार्यालय धाउँदा धेरै दुःख पाएको पीडितहरूको गुनासो। 2017मा सम्पन्न हुने अन्डर 17 वर्ल्ड कप फुटबलको निम्ति कालेबुङका 9 खेलाडीहरू भए छनौट। अनि 37 नम्बर समष्टिकी सभासदले गरे वृद्ध वृद्धाहरूलाई वस्त्र प्रदान। जनताको गुनासो सुन्न सभासद पुगे गाउँ। सरकारको वृद्ध भत्ता योजनाबाट आजसम्म पनि अधिकांश वृद्ध मानिसहरू वञ्चित बनेका छन्। धेरैपल्ट कागजपत्र र फोटो बुझाएर पनि सहुलियत भने नपाएको कैयौंको गुनासो छ। डाँडामा पुगिसकेको घामसरा जीवन जिउँदै भए पनि धेरैले सरकारी सहुलियत पाउने आशा साँचिरहेका छन्। प्रस्तुत छ केटिभीको विशेष रिपोर्ट। उमेरले 60 वर्ष पुगेपछि वृद्ध भत्ता पाउने सरकारको योजना रहेको छ। उक्त योजना अन्तर्गत कतिले सरकारी सहुलियत पाइरहेका छन् भने कतिले धेरैपल्ट कागजपत्र बुझाएर पनि सहुलियत पाएका छैनन्। वृद्ध भत्ता भनेको हामी जस्तो बुढापाकाहरूले नै पाउने सहुलियत होइन भन्दै कुरा गर्ने गर्छन् पयुङ ग्राम पञ्चायत अन्तर्गत मंगर गाउँका 87 वर्षीय भानुभक्त मंगर। अलगडा बजारदेखि 10 किलोमिटर टाढामा अवस्थित कालेबुङ खण्ड 2 को यो इलाकाका धेरैजना वृद्ध भत्ता सहुलियतदेखि वञ्चित छन्। आज केटिभीको एक भ्रमणमा सहुलियतदेखि वञ्चित रहेका एकै टोलका 4 जना वृद्ध वृद्धाहरूले गुनासो गरेका छन्। तीमध्ये भानुभक्त मंगरको उमेर 87 वर्ष पुगेको छ। उनले पयुङ ग्राम पञ्चायत कार्यालयमा 60 वर्षको उमेर हुँदादेखि नै भत्ताको निम्ति नाम लेखाइरहेको भए तापनि आजसम्म भत्ता नपाएको उनले गुनासो गरेका छन्। भत्ताको निम्ति धेरैपल्ट कागज पत्र र फोटो स्थानीय पञ्चायत कार्यालयको अधिकारीले बुझाउन लाएको तर भत्ता भने दिलाउन नसकेको उनको भनाइ छ। कतिपल्ट बुझाउनु भयो तपाईँले नाम नि बुढौली भत्ताको लागि?
बुढौली भत्ताको लागि त मैले 60 वर्षदेखि लिएको।
हजुर।
अन्त अहिले कति भयो? 60 र 87 वर्ष पुगिसक्यो, 17-18 वर्ष पुग्यो होला।
यसको लागि तपाईँ पञ्चायत अफिस जानुभएको थियो कि थिएन?
गएँ, पास फोटो खिच भनेर फोटो पनि खिचेँ।
हजुर।
दिएँ अफिसमा।
हजुर।
अँ लौ हुँदैन भनेर भन्छ। अनि एक कुरो के गर्नु जानु पनि भनेर नि पछि।
हजुर। भने अहिलेसम्म पाएकै छैन है?
एउटा केही पाएको छैन।
घरि छोराको नोकरी छ भनेर भत्ता नदिने कुरा गरेको उनले बताउँदै छोराको नोकरीमा आफू निर्भर नरहेको उनले बताए। तपाईँ सर्भिस गर्नुहुन्छ?
छैन, मेरो छोरा त माउ त उनीहरूकै लागि त हुन्छ।
छोराले गर्छ भन्दैन।
हजुर
म बुढोलाई त आफ्नै त छैन, न नोकरी होस् न काम गरी खानु सकोस्।
हजुर।
अब सकिँदैन। अब कुन दिन चाहिँ उयो गरेर लगाइहाल्ने त्यता पो सम्झिन्छु।
अब त डाँडामा पुगेको घामसर जीवन भएको कुरा गर्दै भए पनि उनले सहुलियत पाउने झिनो आशा साँचेका छन्।
खोइ अहिलेसम्म त खाँदैछु, अलिअलि लौरो टेक्दै हिँड्दैछु।
हजुर।
कतै हुन्छ कि हुनुहुन्छ, अब कालको बात कसले जान्दछ र?
हजुर।
न आज भोलि पर्सि त्यो अब आफै सम्झिन्छु। अब बिदा हुने बेला पनि भयो भन्छु। अब मनमा कि हरेक किसिमको औडा चलिबस्छ।
हजुर हुन्छ। यता गङ्गामाया प्रधानको पनि उमेर 70 वर्ष पुगेको छ। उनी पनि वृद्ध भत्तादेखि वञ्चित छन्। बुढौली भत्ता स्वरूप सरकारले पैसा दिन्छ होइन, त्यो तपाईँले पाउनु भएको छ छैन?
पाएको छैन।
अनि यो कुरा तपाईँलाई थाहा छ, थाहा थियो यसरी पाउँछ पैसा भनेर, अन्त तपाईँले किन पहल गर्नु?
कति खेप गइसकेँ त म पञ्चायत अफिस, खोइ त हुँदैन त अन्त।
कतिपल्ट बुझाउनु भयो तपाईँले यो कागजपत्रहरू नि?
पोहोर अप्रिलतिर बुझाएँ हो, पहिले पहिले नि गएर भनेको मात्रै भएन भनेर कागज पनि बनाएँ हो, खोइ त अहिलेसम्म
हजुर हजुर। पाएको छैन है।
पाएको छैन।
के भन्छ त पञ्चायत अफिसबाट चाहिँ?
हुन्छ हुन्छ भन्छ, खोइ त
अहिलेसम्म दिएन।
दिएको छैन, भएकै छैन, आएकै छैन भन्छ हो।
अर्की 70 वर्षीय मनमाया मंगर र 65 वर्षीय गङ्गामाया मंगरले पनि वृद्ध भत्ताको निम्ति धेरैपल्ट आवेदन गरेकी छन्, तर खोइ त सहुलियत। यसको लागि अन्त तपाईँले बुझाउनु पर्ने कागजपत्रहरू बुझाउनु पर्थ्यो नि, कहिले बुझाउनु भएको?
बुझाएँ। अहिले झन्डै 4-5 वर्ष भयो। एउटा चाहिँ 1 साल भयो।
एक सालमा। यी आर्थिक विपन्न वृद्ध वृद्धाहरू जीवनयापनको निम्ति अहिले पनि खेती किसान गर्ने गरेको बताउँछन्। के गरेर खानुहुन्छ तपाईँहरू?
हामी बस्तीकै काम।
खेती काम।
अहिले पनि काम गर्नु सक्नुहुन्छ त?
हजुर, गाई बाख्रा पालेको छौँ, त्यति नै गर्दै।
हजुर, त्यही भएर खानुहुन्छ।
अब आफै गरेर खानुपर्छ हो।
हजुर, यो पैसा पाइदिए अलिक तपाईँलाई सहायता हुन्थ्यो भन्ने लाग्छ?
लाग्छ नि।
बुढेसकालमा धरी श्रम गर्नुपर्ने कस्तो बाध्यता, आफूहरूलाई लागेको रोगधरीको चिन्ता नगरी जीवन बाँच्नुपर्ने यी मानिसहरूको अवस्था रहेको छ।
यो चिलाउने रोग यहाँ खुट्टामा पनि छ, यो दाग जस्तो कहिले हराउँदैन।
हजुर हजुर। यस्ता गरिब जनताको लागि कसले बोल्ने? सम्बन्धित विभाग किन आजसम्म पनि जनतालाई सहुलियत उपलब्ध गराउनदेखि विफल छन्? यी व्यक्तिहरू त पर्दामा देखा परेकाहरू हुन्, पर्दापछि रहेका पीडित व्यक्तिहरू त झन् कति छन् कति। आगामी 2017मा सम्पन्न हुने अन्डर 17 वर्ल्ड कप फुटबल टुर्नामेन्टको निम्ति कालेबुङबाट 9 जना युवा खेलाडीहरू छनौट भएका छन्, जसमा अब उनीहरूले दिल्लीमा सम्पन्न हुने म्यान्चेस्टर फुटबल टुर्नामेन्टमा सहभागी जनाउनेछन्।
आगामी 2017मा भारतमा अन्डर 17 को वर्ल्ड कप फुटबल सम्पन्न हुने भएको छ। यसको निम्ति सिक्किम युनाइटेड फुटबल क्लब तथा भारतका पूर्व कप्तान भाइचुङ भोटियाको तत्वाधानमा सिक्किम, दार्जिलिङ, कालिम्पोङ लगायत सम्पूर्ण पहाडी क्षेत्रबाट युवा खेलाडीहरूको चयन प्रक्रिया चलिरहेको थियो। दार्जिलिङ, खरसाङ, मिरिक आदि क्षेत्रहरूमा खेलिसकेर छनौट भएका 23 जना युवा खेलाडीहरूले हिजो मालबजारमा अन्तिम फाइनल खेल खेलेको थियो, जसमा कालिम्पोङबाट 11 जना छनौट भएका थिए भने 2 जना खेलाडी चाहिँ उमेर बेसी भएकोले चयन हुन सकेनन्। अब ती छनौट भएका युवा खेलाडीहरूले आगामी दिन दिल्लीमा सम्पन्न हुने म्यान्चेस्टर युनाइटेड टुर्नामेन्टमा सहभागिता जनाउनेछन्। त्यस टुर्नामेन्टबाट विजय भएका पहाडका खेलाडीहरूले फेरि इङ्ल्यान्डमा सम्पन्न हुने फुटबल खेलमा भाग लिनेछन् भनी कालिम्पोङ खेल संस्थाका अध्यक्ष उर्गेन लामाले जानकारी दिएका छन्।
इनकेस त्यो टुर्नामेन्टमा यो हाम्रो यहाँको जस्तै सिक्किम युनाइटेड भनौँ न, यहाँको पुगेर फाइनल पुग्यो भने त्यो टिम चाहिँ सिधा इङ्ल्यान्ड गएर एउटा कुनै पनि अन्डर 14 टिमहरूसँग खेल्न पाउँछ। त्यहाँदेखि त्यो टिमलाई कोसिस गर्दैछ कि अब भाइचुङले चाहिँ जुन चाहिँ अन्डर 17 को वर्ल्ड कप त्यो 2017 हुन्छ, यदि हाम्रो पहाडको नट सिक्किम भनेर भनेको छ उसले, पहाडको वा डुवर्सको प्लेयरहरू एकजना दुईजना पनि इन्डिया टिममा खेल्नु पायो भने चाहिँ एकदमै उसको चाहिँ एउटा इन्ट्रेस्ट त्यति छ उसलाई। भविष्यमा पनि अब उसले भन्दैछ अब अर्को क्याम्प राख्नुहोस् मिन दाजु तपाईँले, कालिम्पोङमै मात्रै होइन, दार्जिलिङमा गान्तोकमा हामी राख्छौँ। गर्दाखेरि अब चाहिँ अन्डर 14 अन्डर 12 याद गरेर, किनभने हामीले अब जस्तो वर्ल्ड कप जस्तो यहाँ इन्डियामा होस्ट हुँदैछ भने इन फ्युचरमा हाम्रो नानीहरू पनि खेल्नु पाओस् भनेर चाहिँ उसले अहिले दिलो जान खटिरहेको छ। त्यसले गर्दा हामी पनि उसँग हामा हा मिलाएर एकदम साथ दिएर कसरी हुन्छ यहाँको हाम्रो पहाडको नानीहरू चाहिँ खेलोस् भन्ने हाम्रो इच्छा छ।
गोर्खाल्यान्डको आन्दोलनमा जेलबन्दी भएका सभासद निमा तामाङ लगायत अन्य युवाहरूलाई आज 36 नम्बर समष्टिले सम्वर्धना जनाएको छ।
आफ्नो जातिको अस्तित्व र माटोको निम्ति आन्दोलन गर्दा गर्दै पक्रा परी 5 महिना जेलमा बन्दी बनी निस्केका सभासद निमा तामाङ लगायत 9 जना युवाहरूलाई आज 36 नम्बर समष्टिले एक कार्यक्रमको आयोजना गरी सम्वर्धना जनाएको छ। गोजमुमो पार्टी कार्यालयमा सम्पन्न भएको उक्त सम्वर्धना कार्यक्रममा GTA deputy chief colonel Ramesh Ale, Gojamumo केन्द्रीय समितिका सदस्य नोर्देन लामा, नारी मोर्चा महकुमा समितिका सचिव वन्दना योन्जन, सभासद निमा तामाङ अनि पार्टी कार्यकर्ताहरू उपस्थित रहेका थिए। आजको उक्त सम्वर्धना कार्यक्रमलाई GTA deputy chief colonel Ramesh Ale, Norden Lama, सचिव वन्दना योन्जन, सभासद निमा तामाङ आदिले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा डिपुटी चिफ कर्नल रमेश आलेले जीटीएका सभासदहरू अब जनताका सेवक बन्नुपर्छ अनि जुनै परिस्थितिमा पनि जनताको सेवा गर्न तत्पर रहनुपर्छ भन्ने मन्तव्य राखे। यसरी नै सभासद निमा तामाङले आफू गोर्खाल्यान्डको निम्ति जेलबन्दी भएकोमा गर्व महसुस गरेको अनि भविष्यका दिनहरूमा गोर्खाल्यान्डको निम्ति फेरि जेल जान परे आफू सधैँ तयार रहने भनी बताएका छन्। आजको उक्त कार्यक्रममा सभासद निमा तामाङ, युवा मोर्चा कार्यकर्ता मकर तामाङ, ज्ञानेन्द्र सुब्बा, केशर तामाङ, शिबु छेत्री, राजीव गजमेर, विकास रुमतेल, पासाङ तामाङ अनि मनोज सिंहलाई खदा लगाएर सम्वर्धना जनाएका छन्।
37 नम्बर समष्टिका सभासद कल्पना तामाङ आज गाउँलेहरूको गुनासो सुन्न पयुङ ग्राम पञ्चायतको मंगर गाउँ पुगेकी थिइन्। उनले जनतासँग उक्त भेटघाटमा आर्थिक विपन्न 11 वृद्ध वृद्धाहरूलाई वस्त्र प्रदान गरेकी छन्। जीटीए पूर्ण सक्रिय सञ्चालनमा आएपछि 37 नम्बर समष्टिकी सभासद कल्पना तामाङ आज ग्रामीण जनतासँग भलाकुसारी गर्दै विकासको निम्ति उचित परामर्श लिन पयुङ ग्राम पञ्चायतको मंगर गाउँ पुगेकी थिइन्। कालेबुङ सहरबाट प्राय 20 किलोमिटर टाढामा अवस्थित यस गाउँमा जनताले धेरैवटा प्राथमिक आवश्यकताको समस्याहरू झेलिरहेका छन्। बाटो, यातायात, बिजुली बत्तीदेखि लिएर पाठशाला, अस्पताल इत्यादि कुरा नहुनु यहाँको जल्दो बल्दो समस्या रहेको छ। देश स्वतन्त्रताको 67 वर्षसम्म पनि गाउँघर अन्ध्यारोमै रहेको छ। 67 वर्षसम्म पनि गाउँले विकास देख्न नपाउँदा ग्रामीण मानिसहरू वाक्क दिक्क बनेका छन्। गाउँका अधिकांश जनताको आर्थिक अवस्था पनि ठिक छैन। खेती किसानमा भर परेर जीवनयापन गर्नुपर्ने अवस्थामा जलवायु परिवर्तनको कारण उत्पादन घट्न थालेपछि कृषकहरू आर्थिक विपन्नताले पीडित छन्। यतिका वर्षसम्म दुःख झेलेका जनताले अब जीटीए को माध्यमबाट क्षेत्रमा भने जस्तो विकास हुन्छ भन्ने ठूलो आशा साँचेका छन्। आज यिनै ग्रामीण जनतासँग गुनासो बुझ्न र विकासको निम्ति सुझाव लिन अलगढा दलपचन्द समष्टिकी सभासद कल्पना तामाङ मंगर गाउँ पुगे। उनले जनतासँग सम्पर्क गर्ने यस अवसरमा क्षेत्रका शाखा समितिले वनभोजको पनि आयोजना गरेको थियो। वनभोजसँगै सभासदले जनतासँग भलाकुसारी गरेका छन्। क्षेत्रका 11 जना आर्थिक विपन्न वृद्ध वृद्धाहरूलाई सभासदले यसै अवसरमा स्वेटर, साल इत्यादि वस्त्रहरू प्रदान गरेकी छन्। बुढापाका मानिसहरू सभासदको कार्यालयसम्म पुग्न नसक्ने हुनाले पनि सभासद स्वयं उनीहरूको गुनासो बुझ्न गाउँ पुगेको सभासदले बताएकी छन्।
र अब स्थितिहरू त त्यस्तै छ यहाँ गाउँ ठाउँको, जग्गा जग्गा हेऱ्यो त्यस्तै छ। अब बस्ती हो, रिमोट जग्गा छ, न बाटो राम्रो छ, न पानीको असुविस्ता, पानी चाहिँ छ, न अब भन्यो भने बत्ती नै छैन यो गाउँमा, तिरिरी हुने खालको छ है। तर बत्ती पनि हाम्रो चाँडै हुन्छ, यो हामीले गरिसकेको छौँ। र अब अरू कुरो त अब बिस्तारै बिस्तारै सबै हुन्छ भन्ने आशा राखेको छौँ।
यसरी जनतासँग परामर्श लिन सभासद स्वयं गाउँमै आइदिएकोमा गाउँलेहरूले कृतज्ञता प्रकट गरेका छन्। आज मोटर भेहिकलको विविध विषयलाई लिएर कालेबुङ महकुमा कार्यालयमा एक बैठक सम्पन्न भएको छ। मोटर भेहिकललाई व्यवस्थित गर्न साथै कर भुक्तानको समस्यालाई समाधान गर्न आज कालेबुङ महकुमा कार्यालयमा एक बैठक सम्पन्न भएको छ। बैठक motor vehicle inspector, MVI department अनि चालक महासंघ माझ सम्पन्न भएको छ। बैठकमा कालेबुङ सहरमा देखा परेको मोटर भेहिकलको समस्याहरू विषय चर्चा भएको छ। बजारमा हाल रहेको प्राइभेट भेहिकलहरूलाई ट्याक्सी नम्बर दिने विषयमा पनि चर्चा भएको छ। अर्कोतिर कर भुक्तान कालेबुङमा आजसम्म सठिक नरहेको कारण उत्पन्न समस्यालाई सुल्झाउँदै कर भुक्तानलाई बढावा दिने विषय चर्चा भएको बताइएको छ। सहरको विभिन्न ठाउँमा चल्ने ट्याक्सी वाहनहरूको पनि निर्धारित भाडा तय गर्ने बैठकले निर्णय लिएको छ। यसको अतिरिक्त सुरक्षित यातायात विषय पनि अपनाउन पर्ने आवश्यक कुराहरूमा चर्चा भएको छ। मोटर भेहिकल विभागले रेट चार्ट मोटर स्ट्यान्ड अनि प्रत्येक वाहनमा प्रदर्शन गर्ने भएको छ।
रेट्सहरू लिएर पनि हामीले डिस्कस गऱ्यौँ। रेट बोर्ड हामीले ट्याक्सी स्ट्यान्डमा लगाउने पनि डिस्कस गऱ्यौँ, सो that प्यासेन्जर्सहरूलाई कुनै प्रकारको असुविधा नहोस् र सेफ्टी मेजर्सहरू लिएर डिपरको युज गर्ने होइन, त्यो प्रकारकोहरू पनि हामीले इस्युजहरू डिस्कस गऱ्यौँ। अब डिफ्रेन्ट डिफ्रेन्ट होइन, के भन्नु, अब कार्यको लागि एउटा रेट छ सरकारले ठिक गरेको छ, त्यसको पनि ठुलो फ्लेक्स गरेर चाहिँ हामीले चाहिँ हाम्रो अफिसको अगाडि डिस्प्ले गर्ने र उहाँहरूलाई पनि भन्यौँ कि तपाईँ चाहिँ डाइरेक्ट आउनुहोस्, हाम्रो अफिसमा आएर तपाईँले नै फर्म्स लिनुहोस्, फर्म्स जम्मा दिनुहोस्, कुनै मिडल म्यानको माध्यममा चाहिँ नआउनुहोस्, त्यो पनि हामीले भनिदिएको छौँ।
यता मोटर भेहिकलको सम्पूर्ण कार्य अब कम्प्युटराइज गर्नुपर्ने विषय चर्चा भएको मोटर भेहिकल इन्सपेक्टर तथा डेपुटी मेजिस्ट्रेट प्रितम लिम्बुले जानकारी गराएका छन्।
सफ्टवेयरको माध्यमले गऱ्यो भने चाहिँ तपाईँको त्रुटि धेरै उयो हुन्छ, तपाईँको कम्ती हुन्छ, भुल हुने कम्ती हुन्छ र तपाईँको रेभेन्यू पनि बढ्छ नि त। किन तपाईँको एउटा बटन गर्दाखेरि तपाईँले कति तपाईँको डिमान्ड हुन्छ, कतिले ट्याक्स तिरेको छैन, त्यो सब हामी चाल पाउन सक्छौँ नि त। म्यानुअली सम्भव छैन त्यो चाहिँ। 2 हप्ताभित्र आउँछौँ होला, सायद जनवरीभित्र चाहिँ हामीले चाहिँ कम्प्युटराइज गर्ने चाहिँ हामीले टार्गेट राखेको छौँ यो महिनाभित्र चाहिँ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। अहिलेको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।